सबै साथीलाई गुड इभिनिङ, नमस्ते। सुन्नु भएको छ? एकपल्ट मलाई कन्फर्म गरिदिनुहोस् न है।
छ सर।
ओके, फाइन है। आजदेखि हामी चाहिँ इकोनोमिक्स चाहिँ कन्टिन्यू क्लास गर्नेछौँ साथीहरू है। मेरो नाम चाहिँ निराजन राउत भयो। म MBA gold medalist with MA economics है। एमबिए पनि छ मेरो, एमए इकोनोमिक्स पनि छ भन्न खोजेको मैले है त। अब हजुरहरू चाहिँ सायद फर्स्ट क्लास हो इकोनोमिक्सको हजुरहरूको?
Yes sir.
Okay, त्यसो भए म थोरै सिलेबसको बारेमा इन्ट्रो गर्छु अनि हामी अगाडि बढ्छौँ है त। थाहा छ हजुरहरूलाई इक्जाम कहिले हुन गइरहेछ? कुनै आइडिया?
थाहा छैन सर।
ल, त्यसो भए झन् राम्रो, थाहा नहुँदा पढ्न झन् इन्ट्रेस्ट आउँछ है। यति ढुक्क भएर बस्दा हुन्छ। हामी मास्टर्स पढ्दाखेरि त इक्जाम सकिन लाग्दा, सरी, सिलेबस अथवा ड्युरेसन सकिन लाग्दाखेरि बल्ल थाहा पाएको कि 15-20 मार्क्सको मात्र पढेको छौ भनेर कलेजमा। अनि बाँकी दिनरात आफै पढेर बस्नु पर्थ्यो। ल ठिक छ, हामी चाहिँ एकदम प्रोपर टाइममा छौँ। र के म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु भने सबैले चाहिँ कुन बुक प्रिफर गर्नुभएको छ?
अस्मिता।
ओके, अस्मिता नै प्रिफर गर्नुभएको छ है। सबैजना हो अस्मिता नै हो कि कुनै अस्मिता एउटा एडभान्स सरस्वती बाहेक कोही हुनुहुन्छ अझै? ओके, अनि ओल्ड is gold prefer गर्नु भएन?
छैन सर।
ल ठिक छ। अब हजुरहरूले के गर्नुपर्छ भने अस्मिता हाम्रो सिलेबसको लागि पर्फेक्ट हो है, अथवा एडभान्स सरस्वती लिँदा पनि हुन्छ। दुइटै टुक्रिएर बनेको हो, पहिला एउटै थियो, अहिले टुक्रिएर दुईवटा भएको छ। दुइटैको कन्सेप्ट उही हो, चाँडै हुन्छ है। अब दुइटैको कन्सेप्ट सेम हो। मैले किन तपाईँलाई भनेको भने एउटा चाहिँ रिफरेन्स बुक हाल्नै पर्छ। हामी चाहिँ मेजर फोकस गर्छौँ ओल्ड is गोल्डबाट, किनभने इक्जाममा सक्दो म्याक्सिमम मार्क्स ल्याउनु पर्यो। तर इफ हामीसँग कन्सेप्ट छैन भने इक्जाममा म्याक्सिमम मार्क्स कसरी ल्याउने त? त्यो पनि त एउटा रिजन हो होइन। त्यही भएर हामीले चाहिँ पहिला कन्सेप्ट जान्नु पर्यो, अनि सँगसँगै ओल्ड is gold पनि हामी चाहिँ प्यारलल जानेछौँ। तर मेजर फोकस हाम्रो विगतमा सोधेका क्वेसनहरू नै हुनेछ साथीहरू है। त्यसो भए हामी थ्योरी पढ्दैनौँ भन्न खोजेको होइन, ठिक छ। यदि स्क्रिन चाहिँ ब्ल्याङ्क भयो भने मलाई जानकारी गराउनु होला है त, ठिक छ। अब हामी कन्टिन्यू गर्छौँ। अब मैले रेफरेन्स बुकको लागि तपाईँ अस्मिता अथवा एडभान्स सरस्वती राख्दा हुन्छ, तर बेस्ट अस्मिता राखेको बेस्ट है। ल अब चाहिँ हामी थोरै सिलेबसको बारेमा चर्चा गर्छौँ अनि हामी अगाडि बढ्छौँ। पहिलो कुरा हाम्रो चाहिँ 8वटा युनिट छ। अब युनिट भन्नुहोस् अथवा च्याप्टर भन्नुहोस्, जम्मा हाम्रो कतिवटा छ? 8वटा छ। सब्जेक्ट कोड थाहा छ तपाईँहरूलाई? हाम्रो सब्जेक्ट कोड एमजिटी भनेको म्यानेजमेन्ट हो, 207 हो। माइक्रो इकोनोमिक्स फर बिजनेस है। यो हाम्रो मेजर सब्जेक्टको नाम अथवा सब्जेक्टको कोड हो, त्यो हामीले जानिराख्नुपर्छ। पढ्दाखेरि लगभग के पढिरहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो नि त हामी, होइन? अब हामीले चाहिँ थोरै ओल्ड र थोरै न्यूको बारेमा चर्चा गर्छौँ है। ओल्ड र न्यू सिलेबसमा के फरक छ, दुई एक मिनटमा जानकारी गराउँछु हजुरहरूलाई। हेर्नुहोस् है, 207 भन्दा पहिला है के थियो भने ओल्ड सिलेबस भनिन्थ्यो र अहिले 2077 plus, 2077 plus अहिले के रहेछ? न्यू सिलेबस छ। यो चाहिँ हाम्रो ओल्ड। अब मैले ओल्ड र न्यू किन भने चाहिँ तपाईँहरू के कन्सियस हुनुपर्छ भने हामी चाहिँ इफ तपाईँहरूमध्ये कोही ओल्ड सिलेबसको साथी बेलोङ्गिङ गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ 20 प्लस 80को कन्सेप्टमा आउने हो। एकैछिन साथी है, नोटिफिकेसन आयो। ल 20 प्लस 80को कन्सेप्टमा आउने हो। It means 20 हाम्रो के हुने भयो? नमेरिकल, र 80 हाम्रो के हुने भयो? थ्योरी। तर अहिलेको कन्टेक्स्ट हेर्नुभयो भने, न्यू सिलेबसको हिसाबले हेर्नुभयो भने हाम्रो चाहिँ 35 टु 40 चाहिँ, 35 टु 40 चाहिँ हाम्रो नमेरिकल र बाँकी अब हामीले 60 भनौँ अथवा 65 भनौँ, त्यो हाम्रो चाहिँ थ्योरी हुने भयो। अब नमेरिकलमा एकदम सजिलो नमेरिकल छ साथी है, मजाले गर्न सक्ने गरी। अब मैले इकोनोमिक्समा ग्राफलाई पनि नमेरिकलमै लिन्छु भने है, इफ मैले ग्राफलाई पनि नमेरिकलमा लिएँ भने हामी यहाँबाट अझै हामीले 20 मार्क्स यता सार्न मिल्छ, बुझ्नुभयो? किनभने ग्राफ भनेको नियर अराउन्ड नमेरिकल कन्सेप्टमै गर्ने कुरा हो। नमेरिकल विथ थ्योरिटिकल दुइटै हुन्छ। तर यदि मैले त्यही ग्राफलाई नमेरिकली ग्राफ प्रेजेन्ट जुन हामी गर्छौँ त्यसलाई डिस्क्राइब गऱ्यो भने त्यो थ्योरीमा कन्भर्ट हुन्छ, होइन र? जसले गर्दा अराउन्ड हामीले के बुझ्नु पर्यो भने 60 मार्क्सको हाम्रो नमेरिकल नै हो, बुझौँ। अब हेर्नुहोस् त, अहिलेको सिलेबसले हामी नमेरिकल र ग्राफ मात्र गर्न सक्यो भने 60 मार्क्स मजाले एटेम्प्ट गर्न सक्छौँ। र दुई चारवटा थ्योरिटिकल कन्सेप्ट छ, थ्योरमहरू छ, जुन हामी बाँकीको 40 मार्क्सका लागि थोरै परिश्रम गर्नेछौँ र कुनै कुनै चाहिँ घोक्नै पर्छ साथीहरू। सक्दो तपाईँहरूलाई 80 मार्क्ससम्म नघोकिकन मजाले चाहिँ स्मुथ रूपमा ल्याउन सक्ने बनाउँछु भने लास्टको 20 मार्क्स तपाईँहरूले चाहिँ थोरै घोक्नै पर्छ है। यो मेजर मैले तपाईँलाई न्यू र ओल्डको कुरा गरेँ। अब त्यसो भए अहिले चाहिँ हाम्रो ओभरअल टपिक, ओभरअल किताब भनौँ अथवा ओभरअल इयर भनौँ, कति मार्क्समा डिभाइड गरेको छ? 100 मार्क्समा, होइन र? फुल मार्क्स हाम्रो के हो? फुल मार्क्स 100 छ, होइन? भने पास 35 छ, होइन र? ल, यो त हाम्रो चाहिँ मेजर भइगयो। अब यो 100 मार्क्सलाई हामीले चाहिँ कतिवटा युनिटमा डिभाइड गरेको छ? जम्मा यो 100 मार्क्सलाई 8वटा युनिटमा डिभाइड गरेको छ है। त्यो 8वटा युनिट के के छ पहिला बुझौँ है त। सबैलाई थाहा छ, पहिलो युनिट इन्ट्रोडक्सन नै हो। इन्ट्रोडक्सन के को? Micro economics. Introduction के को छ? माइक्रो इकोनोमिक्सको। अब हेर्नु पर्यो भने यहाँबाट तपाईँले चाहिँ नियर अराउन्ड 12 मार्क्सको है, नियर अराउन्ड 12 मार्क्सको 2 प्लस 10 गरेर जम्मा 12 मार्क्सको आउँछ है। अब मैले 12 मार्क्स भने तपाईँहरूले के बुझ्नु पर्यो भने जम्मा हाम्रो 2 इन्टु 10, हेर्नुहोस् है, सेक्सन एमा एकछिन यो बुझौँ अनि फेरि हामी च्याप्टर वाइज जान्छौँ है त। यो मैले पहिला भनिदिनु पर्ने थियो, छुट्या रहेछ। ल, सेक्सन एमा हामीले हेर्नु पर्यो भने 10वटा क्वेसन इन्टु 2 मार्क्स गरेर जम्मा 20 मार्क्सको हुने, बुझ्नुभयो? अब हेर्नुहोस् त, सेक्सन बीमा कुनै साथीलाई थाहा छ कति मार्क्सको छ भनेर? कुनै साथीलाई थाहा छ? मलाई यसो जानकारी गराउनुहोस् त, इफ थाहा हुने साथीले चाहिँ।
50।
हेर्नुहोस्, सबैको त सेमै हो होइन र? नियर अराउन्ड सेक्सन बीमा चाहिँ हाम्रो के हुनेछ? 50 मार्क्सको हुनेछ। 5वटा क्वेसन इन्टु कति मार्क्स? 10 मार्क्स, जम्मा हाम्रो 50 मार्क्स हुने भयो। त्यसो भए हामीले के बुझ्नुपर्छ भने अब यो 5वटा क्वेसन हामीले गर्नुपर्ने छ भने हामीलाई दिने कतिवटा क्वेसन हो? 6वटा क्वेसन 10 मार्क्सको है, it means 60 marks.
अब मैले 60 मार्क्स किन लेखेँ होला भने तपाईँहरू चाहिँ कन्सियस हुनुपर्छ साथी। आउन 60 मार्क्सको आउने हो, तर हामीले एटेम्प्ट कति गर्नुपर्छ? एटेम्प्ट गर्नुपर्छ 5वटा question into 10, it means 50 मार्क्सको। त्यो हामीले बुझिराख्नु पर्यो पहिलो चाहिँ कुरा इकोनोमिक्स पढ्नुभन्दा पहिला है। अब हेर्नुहोस् त, जम्मा हामी कति मार्क्सको हेरिसक्यो? 70 मार्क्सको हेरिसक्यौँ नि हो। अब हाम्रो 30 मार्क्सको के हुने भयो? Section C. Section C हाम्रो कति मार्क्सको हुने भयो? 30 मार्क्सको। त्यसो भए 30 मार्क्सको कति होला? दुईटा क्वेसन इन्टु 15 मार्क्स। यो हामीले एटेम्प्ट गर्नुपर्नेछ है, एटेम्प्ट गर्नुपर्नेछ, बुझ्नुभयो? अब त्यसो भए ओभरअल यो चाहिँ कति भयो? क्वेसन हामीलाई दुईटा मात्र आउँछ त होइन, क्वेसन आउँछ हाम्रो 3वटा क्वेसन आउँछ। जम्मा हाम्रो 45 मार्क्सको आउँछ, तर हामीले एटेम्प्ट कति गर्नुपर्छ? 30 मार्क्सको। अब हामी यति कन्सियस भइसकेपछि अब हेर्नुहोस् त, जम्मा हाम्रो कति मार्क्सको क्वेसन हुने भयो हेर्नुहोस्। अब मैले के भन्छु भने फुल मार्क्स कति भयो हाम्रो? 100 त पहिला थियो, 10 मार्क्स यहाँ थप्यो, 15 मार्क्स यहाँ थप्यो, it means कति भयो? जम्मा 125 होइन र? र हामीलाई कति मार्क्स ल्याउनु पर्नेछ? हामीलाई अब कति ल्याउनु पर्नेछ? 125मा कमसे कम त 80 ल्याउनु पर्यो। यो मिनिमम पोइन्ट हो साथी है। 125मा 80 ल्याउन सकिँदैन र? सकिन्छ कि सकिँदैन भन्नुहोस् त? सकिन्छ नि होइन? सकिन्छ। ल हेर्नुहोस्, अब हामीले के बुझ्नु पर्यो? इकोनोमिक्स कति मार्क्सको हो? 100 मार्क्स कि 125 मार्क्स?
125।
भेरी गुड, 125 है। सृष्टिजीले लेख्नु भएको रहेछ फुल मार्क्स 100 होइन र सर? एकदम सही भन्नुभयो, फुल मार्क्स 100 नै हो। मार्किङ गर्ने मार्क्स पो 100 हो त, तर क्वेसन हामीले कति मार्क्सको पाउँछौँ? 125 मार्क्सको पाउँछौँ है। फेरि नभन्नु होला सर 100 मार्क्सको इक्जाममा चाहिँ 110 मार्क्स आउँछ अरे है, पहिला सुन्थ्यो हामी, हो कारणै त्यही हो। कुनै कुनैले 125को 125 गरिदिएपछि के हुन्छ? 125को 125 गरिदिएपछि के हुन्छ भन्नुहोस् त? चेक गर्दै गयो, झुक्किएर सबैमा मार्क्स दियो भने ठ्याक्कै 120 115 आइदिन सक्छ नि त। पास मार्क्स 35 हो साथी है, पास मार्क्स 35। ऊ हेर्नुहोस् त, मैले त्यही भएर सुरुमै जानकारी गराएको थिएँ। हेर्नुहोस् त, 100 मार्क्स हो, 35मा पास हो, तर अर पनि छ नि त दुईवटा, प्लस 25 मार्क्स। त्यो 25 मार्क्समा एउटा 10 मार्क्सको र एउटा 15 मार्क्सको क्वेसन अरमा हुन्छ भन्न खोजेको, ठिक छ? ल जितुजी बुझ्नुभयो? ल यतिसम्म कुनै साथीलाई कन्फ्युजन हुनु भएन। अब तपाईँहरू इकोनोमिक्स कति मार्क्सको हो भनेर सोध्नु, कसैले सोध्यो अथवा कसैलाई जानकारी गराउनु पर्यो भने हामी चाहिँ ढुक्क भएर के भन्नुपर्छ? 125 मार्क्सको हो भनेर, ठिक छ? र 125मा तपाईँ हाम्रो चाहिँ लगभग 60-65 मार्क्सको त नमेरिकलै हो, अनि किन आउँदैन र 80 मार्क्स? मजाले आउँछ। हामी नमेरिकलै मजाले प्र्याक्टिस गऱ्यो भने राम्रो मार्क्स आउँछ। त्यही भएर पहिला चाहिँ हामी सबभन्दा सजिलो, यहाँ चाहिँ नन इकोनोमिक्स अथवा नन म्यानेजमेन्ट ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ कोही?
हो सर।
ओके, एकजना हजुर हुनुहुन्छ। हजुरको शुभ नाम के पर्यो साथी?
सेलेना श्रेष्ठ।
ओके सेलिनाजी। अझै कोही हुनुहुन्छ? एकजना नन इकोनोमी ब्याकग्राउन्डबाट। ओके, जितुजी पनि इकोनोमी नपढेको म नि छु। ओके, it means 3-4 जना हुनुहुन्छ नन इकोनोमी ब्याकग्राउन्डबाट, ठिक छ। त्यसो भए मैले थोरै बेसिक कन्सेप्टबाट पनि जान्छु र त्यसपछि बल्ल एडभान्समा लान्छु है त, नत्र एकैपल्ट हामी कम्प्लिट नमेरिकलतिर गयो भने फेरि चाहिँ पटक्कै नपढ्नु भएका साथीलाई गाह्रो हुनसक्छ है त। ल, त्यही भएर हामी चाहिँ दुईटै कन्सेप्टमा जानेछौँ, पहिला कन्सेप्ट त्यसपछि नमेरिकल। पहिलो हाम्रो टार्गेट हुनेछ नमेरिकल है। पहिला हामी नमेरिकलतिर फोकस गर्छौँ अनि त्यसपछि बल्ल थ्योरीमा जान्छौँ है। त्यसो भए नमेरिकल च्याप्टरबाट थ्योरी आउँदैन भन्ने होइन, आउँछ साथी है, नआउने कुरै होइन, यसमा चाहिँ मजाले आउँछ है त। ल, अब हामी चाहिँ थोरै सिलेबसको बारेमा चर्चा गर्छौँ, कुन च्याप्टरबाट कति मार्क्सको अराउन्ड क्वेसन आउँछ है। ल, अब हाम्रो टियुले एक्ज्याक्ट ग्रिडै त हालेको छैन, प्रायः जसो हामी भेट्दैनौँ। उहाँहरूले एउटा जुन स्याम्पल सेट एउटा दुईटा बनाएका छन् र आउने इक्जामबाट हामीले एनालाइसिस गर्छौँ, त्यो हिसाबले मैले तपाईँलाई मार्किङ भन्न खोजेको है त। स्पेसिफिक टियुकै ग्रेड जस्तो हुन्छ नि, प्लस टूमा पढ्नुभयो होला, मास्टर्समा फेरि छ, अब ब्याचलर्सको किन भेटेन भने सायद त्यो सिलेबस अपडेट गर्दाखेरि त्यो ग्रिड नहालेको हुनसक्छ होला। कम्प्लिट सिलेबसमा पनि इभेन फ्याकल्टी अफ म्यानेजमेन्टले ग्रिड हालेको देखिँदैन, भेटिँदैन है। त्यही भएर हामीले चाहिँ विगतमा सोधेको क्वेसन र स्याम्पल सेटबाट हामीले अनुमान गरेको ग्रिड हो, त्यो 100% फिक्स छैन, फेरि अलिक तलमाथि हुनसक्छ भन्न खोजेको, वार्निङ भन्छ नि हामी है, त्यो वार्निङ चाहिँ मैले जानकारी गराएँ तपाईँलाई, ठिक छ। तर म्याक्सिमम चाहिँ मिल्छ है, मैले जुन तपाईँहरूलाई जानकारी गराउँछु त्यहाँबाट म्याक्सिमम मिल्छ है। अब थोरै बुझौँ हाम्रो युनिटको कुराहरू। जम्मा हामी 8वटा युनिट पढ्नेछौँ है, तीमध्ये फर्स्ट युनिट हाम्रो हुनेछ इन्ट्रोडक्सन है टु माइक्रो इकोनोमी। त्यसपछि हामी युनिट 2 पढ्छौँ। युनिट 2 हाम्रो के छ? Market equilibrium and efficiency. ल यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् त, मैले के जानकारी गराएँ भने 10 + 2 = 12 मार्क्सको आउँछ है, प्रायः जसो 12 मार्क्सको आउने गरेको देखिन्छ साथी है त। फुल्ली थ्योरी सब्जेक्ट हो यो, थ्योरी टपिक हो है। ल अब हामीले चाहिँ अर्को के बुझ्नु पर्यो, मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीतिर यो पनि 10 + 2 12 मार्क्स, यो पनि थ्योरी नै हो साथी, ठिक छ। ल यहाँ पहिला चाहिँ म्यानेज इकोनोमिक्स पढिसकेका साथी मलाई भन्नुहोस् त, यो च्याप्टरको अर्को नाम के होला अथवा के हुन सक्छ होला? मार्केट इक्विलिब्रियम पढ्नुभयो होला नि प्लस टूमा, पढ्नु भएको छ? Theory of demand and supply पढ्नु भएको छ? हो, त्यो theory of demand and supply नै मार्केट इक्विलिब्रियम होइन र? हो, त्यो मार्केट इक्विलिब्रियम भनेको theory of demand and supply. If old book छ तपाईँहरूसँग भने अथवा ओल्ड सिलेबस छ भने मार्केट इक्विलिब्रियमको ठाउँमा theory of demand and supply भन्छ है, ठिक छ। Theory of market demand and supply भनेको कुरा सेम हो भनेर बुझ्नु पर्यो साथीहरू, ठिक छ। अर्को हामी चाहिँ युनिट 3मा जान्छौँ है, elasticity of demand and supply. Elasticity of demand and supply. अब इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा हेर्नु पर्यो भने यहाँबाट तपाईँको 15 मार्क्सको आउँछ, 15 + 2 आउने गरेको छ 17 मार्क्ससम्म। यो नमेरिकल हो, तपाईँको 15 नमेरिकल 2 थ्योरीमा आउने गरेको छ है, ठिक छ। It means हाम्रो 17 मार्क्सको यहाँसम्म आउने पुग्यो। अब हाम्रो युनिट 4, युनिट 4 हाम्रो के छ? Analysis of consumer behaviour.
Analysis of consumer behaviour, यो थ्योरिटिकल हो, यसमा पनि 15 प्लसै हो मार्क्सको आउँछ, यो थ्योरी नै हो, ठिक छ। अब हामीले लेख्नु पर्यो भने थ्योरी अफ प्रोडक्सन, यो चाहिँ हाम्रो नमेरिकल भयो है, अराउन्ड 17 मार्क्सको। यो नमेरिकल है। ल हेर्नुहोस् त, अहिलेसम्म हामी चाहिँ कति 17 दुना 34, 34 मार्क्सको नमेरिकल त यहीँबाट लगभग लगभग हेर्छौँ, अथवा 15 दुना 30 भनौँ है। ल अब हामीले युनिट 6 को हेऱ्यो भने है, युनिट 6 को हेऱ्यो भने cost and revenue curve, cost and revenue curve यो चाहिँ 10 मार्क्सको आएको देखिन्छ, 10 + 2 12, यो पनि नमेरिकल नै हो है। यो अनुमानित हो, फेरि भन्नु होला सर 100 भन्दा त 125 भन्दा पनि माथि नाङ्न थाल्यो। हो, कुनै बेला 10मा सोध्छ, कुनै बेला 15मा सोध्छ, कुनै बेला 17मा सोध्छ है। यो कहिले 15मा पनि सोधिरहेको हुन्छ, कहिले 17 मार्क्समा पनि सोधिरहेको हुन्छ है। त्यही भएर मैले तपाईँलाई म्याक्सिमम् भनेको हो। यो कुनै कुनै बेला यसबाट 10 मार्क्सको मात्र, युनिट 5बाट 10 मार्क्सको मात्र आएको पनि देखिन्छ। यो च्याप्टरबाट म्याक्स टु म्याक्स कति मार्क्सको आउन सक्छ भन्ने चाहिँ तपाईँलाई मैले जानकारी गराउन खोजेको हो, ठिक छ। अब हामीले युनिट 6 हेऱ्यौँ, युनिट 7, युनिट 7 के हो? Product pricing theory and practices. यो चाहिँ फुल्ली थ्योरी आउँछ, एकदम इम्पोर्टेन्ट हो। थ्योरीको कन्सेप्टमा यो च्याप्टर घोक्नै खालको च्याप्टर हो। 3-4 वटा प्रोडक्ट प्राइसिङको कुरा हो, थ्योरी हो, वेजेस रेन्टहरू त्यो चाहिँ घोक्नै पर्ने हो है त। यहाँबाट तपाईँको हेर्नुहोस्, कहिले चाहिँ 15 + 2 देखेको छ भने कहिले चाहिँ 10 मार्क्समा मात्र पनि आएको देखेको छ है। बुझ्नुभयो नि, कहिले यो 17 मार्क्समा आएको देखिन्छ भने कहिले 10 मार्क्समा आएको देखिन्छ है। तर यो चाहिँ फुल्ली थ्योरी हो, ठिक छ। र अब theory of factor pricing last चाहिँ थ्योरी अफ फ्याक्टर प्राइसिङ है। यसको पनि सेमै सिस्टम हो साथी है। कहिले 15 मार्क्सको, त्यो 15 मार्क्सको कहिले चाहिँ 15 + 2 देखिएको छ भने कहिले चाहिँ 10 मार्क्सको देखेको छ अहिलेसम्मको कन्सेप्टमा। यो पनि हाम्रो थ्योरी नै हो है। अब हेर्नुहोस्, मैले जुन तपाईँलाई थ्योरी भनेको छु यहाँ युनिट 7मा सर्टेन ग्राफले तपाईँ हामीलाई सघाउँछ। यो नमेरिकली ग्राफ प्रेजेन्टेसन हो। यहाँबाट तपाईँले चाहिँ नमेरिकल ग्राफको कुरा ल्याएर यसलाई हामी चाहिँ नमेरिकलमा लान मिल्यो। किनभने मैले नमेरिकल किन भनिरहेको छु भने हामीले ग्राफको प्रेजेन्टेसन गर्छौँ र यसको एक्सप्लेनेसन गर्छौँ भने म्याक्स टु म्याक्स मार्क्स हामी चाहिँ 100% मार्क्स अब्टेन गर्न सक्छौँ भनेर मैले मात्र चाहिँ नमेरिकल भन्न खोजेको है त। पछि गएर त हजुरहरू masters by chance MA economics पढ्नुभयो भने त एभ्रिथिङ नमेरिकलै हुन्छ म्याक्सिमम्, कि ग्राफै हुन्छ, थ्योरी त नबराबर है। अब यो चाहिँ हाम्रो मेजर अहिलेसम्मको चलेको ट्रेन्ड हो साथीहरू है, ठिक छ। अब हामीले यो ट्रेन्डलाई अगाडि राख्ने पछाडि राख्ने भन्दा पनि हामी चाहिँ तपाईँहरूसँग नि थोरै सल्लाह लिन्छु र म आफ्नो पनि जानकारी गराउँछु है त। हामी चाहिँ फर्स्ट च्याप्टरबाट जाने कि म आफ्नो हिसाबले नमेरिकल पहिला गराउँ भन्नुहोस् त?
न्युमेरिकल।
ल ठिक छ, पहिला हामी चाहिँ म्याक्सिमम अब्टेनिङ मार्क्स न्युमेरिकल भएको कारणले हामी न्युमेरिकल जान्छौँ है त। मेरो पनि इच्छा त्यही थियो।
सर, कन्सेप्ट नै थिएन छैन भने चाहिँ सकिन्छ न्युमेरिकल गर्नु?
मजाले सकिन्छ म्याम, किनभने जुन हाम्रो बेसिक कन्सेप्ट छ त्यो न्युमेरिकलको कन्सेप्ट छुट्टै हुन्छ, थ्योरीको कन्सेप्ट छुट्टै हुन्छ, त्यही भएर त्यो इन्टर रिलेटेड छैन एकअर्कासँग, त्यही भएर यसमा केही अप्ठ्यारो पर्दैन म्याम, ठिक छ?
हस् सर, thank you.
त्यसो भए हामी चाहिँ पहिलो स्टार्टिङ च्याप्टर 6बाट गर्नेछौँ, कस्ट एन्ड रेभिन्यू कर्भ। हेर्नुहोस् त, च्याप्टर 6मा कति मार्क्सको छ? 12 मार्क्सको छ नि, एउटा 10 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको सर्ट क्वेसनमा होइन, भेरी सर्ट क्वेसनमा। हामी चाहिँ च्याप्टर 6 कस्ट एन्ड रेभिन्यू कर्भबाट जान्छौँ, किनभने जुन साथी पटक्कै इकोनोमिक्स पढ्नु भएको छैन उहाँले पनि मजाले गर्न सक्नुहुन्छ र यसमा केही एडिसनल कन्सेप्ट चाहिएन, त्यही भएर मैले कस्ट एन्ड रेभिन्यू कर्भबाट जाने डिसाइड गरेँ है त, डिटरमाइन गरेँ साथी, ठिक छ? हाम्रो चाहिँ च्याप्टर 6बाट जानेछ, युनिट भनौँ अथवा च्याप्टर भनौँ, युनिट 6बाट जानेछ है त। त्यो हाम्रो के हुने भयो? कस्ट एन्ड रेभिन्यू कर्भ, ठिक छ? ल, थोरै म तपाईँले अब यो गर्नुभन्दा पहिला हामीले यो च्याप्टरको थ्योरिटिकल कन्सेप्ट पनि जानिराख्नुपर्छ। आज म थोरै एकैछिन है साथी, नोटिफिकेसन आएको रहेछ, 35 40। ओके, मैले चाहिँ 40सम्म क्लास लिन पाउने हो जस्तो मलाई लाग्यो। 5 मिनट अझै हामी कुरा गर्छौँ थोरै थ्योरिटिकल कन्सेप्टको बारेमा है त। ल, मलाई जानकारी गराउनुहोस् त, इकोनोमिक्स साधारण भनेको रियल लाइफसँग रिलेटेड हरेक कुरा हो, पहिला त्यो बुझौँ। इकोनोमिक्स भनेको के हो, स्पेसली जुन साथी चाहिँ फर्स्ट टाइम इकोनोमिक्स पढ्दै हुनुहुन्छ उहाँको लागि है त। इकोनोमिक्स भनेको जति हामी रियल लाइफमा जे पनि ट्रान्जेक्सन गर्छौँ, इभन बर्थ टु डेथ है, त्यो सबै इकोनोमिक्स हो अथवा इकोनोमी। अब इकोनोमी के हो र इकोनोमिक्स के हो भनेर भन्नु पर्यो भने मैले दुइटै लेखेको छु, हेर्नुहोस्। इकोनोमी भनेको बृहत कन्सेप्ट हो, लार्ज कन्सेप्ट हो भने इकोनोमिक्स भनेको सब्जेक्ट म्याटर हो, सब्जेक्ट म्याटर साधारण अर्थमा बुझ्नु पर्यो भने जस्तै यो हाम्रो इकोनोमी भइगयो भने यो हाम्रो इकोनोमिक्स भइगयो, ठिक छ। यही इकोनोमी र इकोनोमिक्सको नर्मल कन्सेप्ट हो। अब हामीले इकोनोमिक्स it means subject पढ्दैछौँ, micro macro development economics पढिन्छ, फाइनेन्सियल इकोनोमिक्स पढिन्छ है, मोनिटरी इकोनोमिक्स पढिन्छ, त्यो धेरै कुरा पढिन्छ होइन। तीमध्ये हाम्रो चाहिँ माइक्रो र म्याक्रो छ। 11 पहिलो चाहिँ फर्स्ट इयरमा माइक्रो छ, जसरी 11मा हामीले फर्स्ट इयरमा पनि माइक्रो म्याक्रो डेभलपमेन्ट सबै पढ्छौँ नि, छवटै इकोनोमिक्सको मेजर पोर्सन, तर यहाँ पनि चाहिँ हामी माइक्रो र म्याक्रो गरेर दुईवटा मेजर पढ्नेछौँ है त। अब हेर्नुहोस्, हामीले ओभरअल इकोनोमी भनेको बर्थ टु डेथ किन भनेको छौँ भने जे कुरामा कि पैसासँग हामी दाँच्छौँ, मनीसँग कि वेलफेयरसँग, होइन र? हाम्रो लाइफ कि मनी कि वेलफेयर यही दुइटामा टेकेको हो कि होइन भन्नुहोस् त? कि पैसा बिना हामी केही गर्न सक्दैनौँ, कि अर्को चाहिँ माया पिरती सेटिस्फ्याक्सन बिना हामी चाहिँ केही गर्न सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? हो। अब इकोनोमी भनेकै यही दुइटाको मेजर कन्सेप्ट हो र पछि गएर यो दुइटालाई जोडेर हामीले चाहिँ scarcity and choice, it means limited रिसोर्सको कुरा गरेका छौँ है, स्कार्सिटीका कुरा गरेका छौँ। त्यो के हो भन्ने चाहिँ ठ्याक्कै हामी फर्स्ट च्याप्टरमा जान्छौँ अनि मजाले बुझ्छौँ। मैले जस्ट तपाईँले जानकारी गराउन खोजेको हो भने कि जे पनि हामी रियल लाइफसँग अट्याचमेन्ट छौँ, आफूलाई अट्याच गरेर राख्छौँ, they all are economy. अब हामीले कस्टतिर जाँदा कसरी यसलाई चाहिँ हामी रियल लाइफसँग रिलेट गर्न सक्छौँ त? ल, साधारण अर्थमा बुझ्नुहोस् है। योभन्दा पहिला चाहिँ इफ मैले फर्स्ट च्याप्टर पढाउन पाएँ भने झन् सजिलो हुन्थ्यो सबैलाई चाहिँ है, न्युमेरिकल भन्दा पनि। कि कसो? मेरो विचारमा साथीहरू पहिला फर्स्ट च्याप्टर गरौँ अनि बल्ल न्युमेरिकल गरौँला, कि कसो?
हुन्छ सर, हजुरलाई जस्तो के अरे जसरी राम्रो लाग्छ त्यसरी गराउनु न।
रिजन के छ भने टर्मिनोलोजी सबै बुझिसकेपछि
हस् सर,
अँ,
हामीलाई चाहिँ सजिलो हुन्छ पछि।
त्यस्तो गरौँ न कि के स्टुडेन्टलाई पनि बुझ्न राम्रो लाग्यो कि।
हजुर, एकदम है। त्यसो भए हामी चाहिँ फर्स्ट च्याप्टर भोलि थ्योरीबाट स्टार्ट गर्छौँ, अनि त्यसपछि हामी ठ्याक्कै न्युमेरिकल जान्छौँ, किनभने मेजर टर्मोलोजी, इकोनोमिक्समा हुने टर्म र त्योसँग रिलेटेड न्युमेरिकल पढ्न पाउँदा झन् रमाइलो लाग्छ तपाईँ र हामीलाई। जसरी अहिले डिमान्ड र सप्लाईको कुरा गऱ्यो, त्यसैले हामी न्युमेरिकलमा लाँदा कस्टको कुरा गर्छौँ, फ्याक्टर अफ प्रोडक्सनका कुरा गर्छौँ, त्यो सबै हाम्रो कस्ट एन्ड रेभिन्यूमा आउने कुरा हो।
हस् सर।
त्यो चाहिँ हामी
अलिकति थ्योरी लगाइदिनुहुन्छ भने राम्रो हुन्छ के बुझ्नमा पनि।
ए ल हुन्छ, पहिला हामी बेसिक कन्सेप्ट जान्छौँ, स्पेसली जुन हाम्रो फ्रेसर साथी हुनुहुन्छ उहाँहरूलाई मध्यनजर गर्दै भोलि चाहिँ हामी 1 देखि 2 दिनमा त्यो सक्छौँ, अनि हामी चाहिँ कन्टिन्यू के गर्नेछौँ भने अगाडिको च्याप्टर गर्नेछौँ, न्युमेरिकलमा जानेछौँ त्यसपछि है त। है भोलि चाहिँ हाम्रो युनिट फर्स्ट हजुरहरू भयो भने यसो हेर्दा हुन्छ, हेरेर आउनु होला थोरै, अनि मजाले चाहिँ हामी इन्ट्रोडक्टरी टाइपकै क्लास गर्छौँ, थोरै तपाईँको थोरै मेरो। आवाज क्लियर आएको छ? एकपल्ट फेरि जानकारी।
आइरहेको छ सर, आइरहेको छ।
ओके ठिक छ, फाइन।
आएको छ सर, आएको छ।
आजका लागि हामी यति नै गर्छौँ, सायद अर्को क्लास पनि रहेछ है हजुरहरूको 9:40बाट।
छैन होला।
होइन सर, अब सिद्धियो।
ए आजको सिद्धियो सर है।
अँ।
गुड नाइट सर अब त।
ए ल भोलि ओके,
त्यो लास्टै क्लास हो कि।